नारायण नदी किनारमा रहेर तपाईँलाई यो अवसर दिइराखेका छौँ। सँगसँगै रमाइलो रमाइलो माहौल पनि तातिरहेको छ यो बेलामा। र यति बेला
भने हामी आसन ग्रहणको कार्यक्रमलाई फेरि पनि जोड्न चाहन्छौँ। र यति बेला मैले अघि नै उद्घोष गरिसकेको थिएँ, नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय सदस्य युवा नेत्री गङ्गा लुङ्गेली मगरजीलाई म अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र यसै गरी नेपाल मगर सांस्कृतिक सङ्घ प्रदेश समिति प्रदेश नम्बर 3 का सूचना तथा सञ्चार सचिव आशिक राणा मगरजीलाई पनि म अगाडि निम्त्याउन चाहन्छु।
धेरै धेरै धन्यवाद। कति धेरैले नाचेर साथ दिनुभयो। आया, एकछिनपछि हामी एकदमै समय मिलेसम्म बलविक्रम दाईसँग सुरेलो स्वरमा गाउने स्वर मात्रै नभएको दोहोरी त खत्रै गाउने मान्छे हो। बलविक्रम दाई नभाग्नु होला, पक्कै नै दोहोरी गाउने छ भन्दै चितवनवासी सम्पूर्ण हाम्रा शुभचिन्तकहरूलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस स्टेजमा, चितवनको स्टेजमा उभिन पाएँ। खास गरी हामी सौराहा देवघाट घुम्न आएका थियौँ। मेरो प्यारी बहिनीले आज सबै मगर दाजुभाइसँग झम्का भेट हुन्छ, आज सबैसँग परिचय गर्नुपर्छ दिदी जाम भनेर घुम्ने दिन त भोलि पनि आउँछ। आजको हाम्रो मगरहरूको विशेष दिन फेरि एक वर्षपछि मात्र आउँछ भन्नुभयो। त्यसैले बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रा राम्रा सोल्टी ससुराहरूसँग भेट हुन पायो, सोल्टिनीहरूसँग भेट हुन पायो, एकदमै खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिन चाहन्छु अहिले भने।
ठिकै छ। अब भने हामी यतिखेर मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। विशेष रूपमा आज हाम्रो यस 38औं मगर एकता दिवस कार्यक्रम सञ्चालन गरिरहँदा अतिथिको रूपमा हामीसँग व्यासमा आसीन एकजना पाहुना हुनुहुन्छ। विशेष रूपमै सम्झिने गर्छु मैले उहाँलाई। तपाईँले उहाँको मन्तव्य पनि सुनिसक्नु भएको छ। उहाँलाई हामीले मायाको चिनो दिने कार्यक्रम रहेको छ।
र यति बेला मायाको चिनो दिइदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो लिइदिनुहुनको लागि समाजसेवी इन्दिरा राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै मायाको चिनो कार्यक्रमका प्रमुख अतिथिज्यू नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष श्री कमल पिठाकोटे मगरज्यू सँगसँगै यस कार्यक्रमका सभापति खिमबहादुर थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु मायाको चिनो हस्तान्तरण गरिदिनुहुनको लागि।
हजुर, यतिखेर मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ इन्दिरा राणा मगर। पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ, समाजसेवी भनेछ पछाडि के होला भन्ने कौतूहलता पनि होला। उहाँले देशभर रहनुभएका यो जस्तो जेलमा रहनुभएका धेरै चाहिँ आमा बुवाका बालबच्चाहरूलाई उहाँले सम्हालेर राख्नुभएको छ। कतिलाई थाहा पनि होला, कतिलाई थाहा पनि नहोला। उहाँले CNN hero award पनि जितिसक्नु भएको चाइल्ड नोबेल प्राइज रहेछ। मैले CNN भनेर एक बेला पढ्दाखेरि अनुराधा दिदीको पढेको उहाँको सम्झना आएछ। उहाँको पनि चाहिँ एउटा विश्वस्तरीय नै पुरस्कार रहेको थियो। उक्त पुरस्कार प्राप्त गरिसक्नु भएको छ इन्दिरा राणा मगरज्यूले, जसले जेलमा रहनुभएका आमा बुबाहरूका अनाथ बच्चाहरूलाई पालिरहनु भएको छ। सङ्ख्या यति नै पुग्यो भन्ने चाहिँ थाहा छैन। दिदी कति पुग्यो सङ्ख्या? 2000 क्रस गरिसक्नु भएको छ अरे, 2000 बच्चाभन्दा बढी क्रस गरिसक्नु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला उहाँलाई। धेरै धेरै धन्यवाद इन्दिरा राणा मगरज्यू, यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा पनि बढाइदिनु भयो। यतिखेर हामी फेरि पनि मायाको चिनोहरू प्रदान गर्ने जमर्को गरिरहेका छौँ।
र त्योभन्दा अगाडि हामी अतिथिज्यूलाई आसन ग्रहणतर्फ लाग्दैछौँ। यति बेला नेपाल मगर सङ्घ मकवानपुर जिल्ला सदस्य महेन्द्र राणा मगरज्यू यति बेला कार्यक्रम स्थलमा उपस्थित हुनुहुन्छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
महेन्द्र राणा मगरज्यू कृपया स्टेजमा आएर आफ्नो आतिथ्य आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। अब भने हामी मायाको चिनोतर्फै जाउँ क्यारे। हामीसँग समय एकदम ढिलो भएको हुँदा छिटो छिटो गइरहेका छौँ, चाँडै चाँडै हामीले कार्यक्रमलाई सघाउनेछौँ। तर त्योभन्दा पनि बढी अझै रमाइलो गर्नु बाँकी छ। हाम्रो कलाकार भाइ बहिनीहरू पुरै तयारी भएर बसिरहनु भएको छ। तपाईँहरू पनि घाममा टट्टिएर यहाँ हेरेर बसिरहनु भएको छ। बेलुकी खाना पकाउने बेला पनि हुन लागिसकेको छ। यतिखेर मायाको चिनो विशेष गरी यो कार्यक्रम तपाईँहरू माझसम्म ल्याइपुर्याउनको लागि हामीलाई धेरै सहयोगी हातहरूले साथ दिइरहनु भएको छ। त्यही सहयोगी हातहरूलाई हामीले यतिखेर बिर्सनुहुन्न, पक्कै पनि उहाँहरूलाई हामीले मायाको चिनो प्रदान गर्ने जमर्को कसेका छौँ। उहाँहरूको हात बिना हामी तपाईँहरूमा आज यसरी अगाडि आउनको लागि पनि असमर्थ रहने थियौँ। यतिखेर मायाको चिनो प्रदान गर्नको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँलाई साथ दिनको लागि नेपाल मगर सङ्घ जिल्ला समिति चितवनका अध्यक्ष अर्थात् आजको यस कार्यक्रममा सभा अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यतिखेर मायाको चिनो ग्रहण गर्नको लागि हामी स्टेजमा निम्त्याउँछौँ भूपू सैनिक राम किनारा स्टोर्स, भरतपुर 10, ढुङ्गाना चोक, प्रोपाइटर हुनुहुन्छ ऋषिराम राणा मगर। उहाँलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि स्टेजमा निम्त्याउन चाहन्छु। ऋषिराम राणा मगरज्यू, भूपू सैनिक किराना स्टोर्स, भरतपुर।
र यति बेला मायाको चिनो लिइदिनुको लागि हामीलाई प्रोप्राइटर छोटु थापा मगर हुनुहुन्छ ओम जल उद्योगबाट, उहाँलाई मायाको चिनो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी राणा आर्ट्स हाकिम चोकबाट हुनुहुन्छ प्रोपाइटर तेज कुमार राणा मगर, भरतपुर 10 हाकिम चोकबाट आज हामीलाई यस कार्यक्रमको मूल ब्यानर सौजन्य गर्नुभएको थियो। उहाँलाई पनि म आफ्नो मायाको चिनो लिनका लागि अगाडि निम्त्याउन चाहन्छु।
र यसै गरी सिद्ध बाबा अफसेट प्रेस भरतपुर हाकिम चोकबाट आउनुभयो, उहाँले हामीलाई प्रायोजक गरिदिनु भएको थियो। उहाँलाई पनि आफ्नो मायाको चिनो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सिद्ध बाबा अफसेट प्रेस कोही प्रतिनिधि हुनुहुन्छ भने आउन सक्नुहुनेछ।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका सल्लाहकार क्याप्टेन एक बहादुर आले मगरजीलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गर्नका लागि अगाडि निम्त्याउन चाहन्छु। एक बहादुर आले मगरज्यू।
र यसै गरी Rotika sports and stationery Shri Diwas Magar, उहाँलाई पनि आफ्नो मायाको चिनो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रितम इन्टरप्राइजेस प्रोप्राइटर हुनुहुन्छ प्रितम थापा मगर, भरतपुर 20 चनौली बजारबाट उहाँले हामीलाई प्रायोजन गरिदिनु भएको थियो। उहाँलाई पनि आफ्नो मायाको चिनो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रितम इन्टरप्राइजेस प्रोप्राइटर हुनुहुन्छ प्रितम थापा मगर।
प्रोप्राइटर प्रभु थापा मगर पार्क पोल्ट्री फार्मबाट उहाँलाई आफ्नो मायाको चिनो लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
र यति बेला हामी यहाँनिर मायाको चिनो वितरण गर्ने क्रममा एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ, जसले यो कार्यक्रमलाई यो स्थानसम्म ल्याउनका लागि आफू शारीरिक रूपमा अशक्त हुँदाहुँदै पनि एकदमै ठुलो भूमिका निर्वाह गरेर यस कार्यक्रमलाई यो स्थानसम्म ल्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नुहुने यस नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवन मातहतका भातृ सङ्गठन नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति चितवनका कोषाध्यक्ष रूपक पुलामी मगरलाई म आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि म अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। मिस्टर रूपक पुलामी मगर कृपया अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला, जसले आज यहाँनिर सुरुमा देखाइएको मगर कल्चरको कल्चर फेसन सोको पनि कोरियोग्राफ गर्नुभएको थियो। उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट साथै जिल्ला समन्वय समिति चितवनको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसरी नै उहाँको आगामी दिनहरूमा पनि साथ र सहयोगको अपेक्षा पनि हामीले राख्नेछौँ। र मायाको चिनोकै क्रममा यहाँनिर आन्ट कलेक्सन कोरियन पसलका प्रोपाइटर मेघबहादुर आले मगर हुनुहुन्छ। उहाँलाई आफ्नो मायाको चिनो ग्रहण गर्नका लागि म अगाडि निम्त्याउन चाहन्छु। आन्ट कलेक्सन कोरियन पसल।
धन्यवाद। हामी मायाको चिनोको क्रममा थियौँ, त्यसैले छिटो छिटो गयौँ, तपाईँहरूलाई अल्छी पनि लाग्यो होला। अब भने अहिले फेरि ज्यान तन्काउनु होला। हामी यतिखेर अघि पूर्व उद्घोष गरिसकेका छौँ जेनिसा रजाली मगर भनेर तपाईँहरूमा अघि नै हामीले उद्घोष गरिसकेका छौँ। अब बहिनीहरूलाई फेरि आफ्नो नृत्य लिएर।
कस्तो लाग्यो? खोइ त मन परेमा आफै ताली बज्छ भनेको अहिलेसम्म बजेको सुनेन। एकचोटि चितवनवासीको ताली बजाउनु पर्यो हजुर। धेरै धेरै धन्यवाद। यो हो नि त तरिका। पक्कै पनि हामी यति बेला यो मगर इतिहास, भाषा, संस्कृति र धर्म संरक्षण सम्वर्धन, मगरहरूको मूल मन्त्र सङ्घीय मगरात पहिचान र स्वायत्त शासन सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने मूल नाराको साथमा 38औं राष्ट्रिय मगर एकता दिवस हामी यति बेला मनाइरहेका छौँ नारायणी नदी किनारमा रहेर। कतिको रमाइलो भइरहेछ? रमाइलो भइरहेछ? साँझसम्म बस्ने कि नबस्ने? बस्ने है। ल ठिकै छ। आज चाहिँ एक दिन घरमा बन्द गरेर बस्न के हुन्छ र, होइन? र अवश्य पनि हामी यति बेला भने अब ढिला नगरिकन अर्को प्रस्तुति तपाईँको माझमा दिँदैछौँ। र यति बेला भने हामी स्टेजमा बोलाउँदैछौँ नेपाल मगर सांस्कृतिक सङ्घ सांस्कृतिक दूत बलविक्रम थापा मगरलाई एकदमै जोरदार तालीले स्वागत गरौँ। भनेको यति बेला अलिकति आमाहरूले चाहिँ बढी ताली बजाउनु भयो, किन भन्दाखेरि उहाँको जोडी त सुहाउनु पर्यो नि त, होइन र? र ठिकै छ, अहिले नाच गाउँदा गाउँदै नाच्नको लागि बिचमा आउनुहुन्छ र ठिकै छ।
ताली पुग्यो तपाईँलाई? ताली पुगेको?
र यति बेला भने
ताली पुगेको? ताली पुगेको नै
ताली पुगे छैन भनिरहनु भएको छ उहाँले, एकदमै सानो स्वरमा पुगे छैन, मलाई पिट्नुहुन्छ कि भन्नुभएको छ है।
पुगेको छैन। होइन, एकछिनपछि झोरले झोरले भनेर गाउनु हुँदा फेरि चाहिँ तपाईँहरूले ताली बजाउनुहुन्छ कि अहिले बजाउनुहुन्छ?
जोरदार ताली बजाइदिनु साथीहरू कृपया। हाम्रो एकदमै मगर हिरो, मेरी फिल्मका हिरो हाम्रो आशिक राणा सरको लागि पनि, प्यारी बहिनी मुनाको लागि पनि है त।
सुन्नुहोस् न, एउटा भन्न मन लाग्यो, खेतलाई आली अरे हो, खेतको दुईटा यस्तो बिचमा राख्नु पऱ्यो भने खेतको लागि आली अरे, अनि त्यसपछि ए अनि कलाकारलाई चाहिँ ताली अरे, ताली त तपाईँले बजाउनुहुन्छ मलाई थाहा छ। अनि हामी जस्तै अझ उहाँ जस्तै भनौँ, भेनाजुलाई ससुराली जाँदा के चाहिन्छ अरे? साली अरे। ल कृपया तपाईँको एकचोटि जोरदार तालीले स्वागत गरौँ यतिखेर बल विक्रम थापा मगरज्यू।
पक्कै पनि अहिले फेरि के गाउनुहुन्छ भन्दाखेरि म त हजुर चितवनको भाले हो, पोथीदेखि नछोड्ने खाले हो भनेर गाउनुहुन्छ। सबैजना जोगेर बस्नु है त। अहिले पनि एकदमै जोरदार तालीले स्वागत गरौँ बलविक्रम थापा मगरज्यूको लागि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै कुशल कार्यक्रम सञ्चालिका, एकदमै उमेरले सानो भए पनि कला कलाले मेरो गुरुआमा हुनुहुन्छ मुना लम्तारी मगरज्यू। यहाँलाई मेरो हृदयदेखि सम्मान व्यक्त गर्दै यस्तै गरी हाम्रो नायकको साथ म बल विक्रम थापा मगरको तर्फबाट जोडले नमस्कार भन्न चाहन्छु। मिडियामा रहनुभएका सम्पूर्ण मिडियाकर्मी मेरो आदरणीय भाइलाई पनि सम्झिन चाहेँ। हे मगरको कार्यक्रम हो, मगर भाषाबाट गीत गाउँ है, हुन्छ? मगर भाषा वरले मवरले सेचो सेचो लाफाले पट्टको के झोरले, मगर भाषा वरले मवरले, आहा मगर भाषा वरले मवरले।
यो गीत पनि केही महिनापछि बजारमा म ल्याउने जमर्को गर्दछु। यति राम्रो साउन्ड सिस्टममा हाम्रो लाफा लाङ्गाली साउन्ड सिस्टमका जो हाम्रो प्रोपाइटर रुमबहादुर सर र प्यारो भाइ बहिनीहरूलाई पनि सम्झिन चाहेँ। दोहोरी एकछिनपछि गाउँला हजुर। अघि हाम्रो मुना सालीले भनिहाल्नुभयो, म त हजुर तनाउको भाले हो, पोथी देखे नछुट्ने खाले। यो गीत चाहिँ नगाउँ क्या हो, म अर्को खालको गीत गाउँछु है त। यस्तै यस्तै खालको। हे जङ्गलैमा भएको छ भेट, ए वन तरुल खाने भाउ यता, जङ्गलैमा भएको छ भेट, वन तरुल खाने भाउ यता, आदि कपाल बुलबुले पालेको, आदि कपाल कैँचीले काटे, आदि कपाल कैँचीले काटेको। यस्तै यस्तै गीतहरूमा म दोहोरी गाउनेछु एकछिनपछि। अहिलेलाई भने अब सालैजू गाउँ कि कौराहा गाउँ? ल कौरा गीत नै गाउँछु है त। हे जोरले है सबैलाई होइन एउटालाई, फुलपाती चढाउँछु मौला काली देउतालाई, जोरले है सबैलाई होइन एउटालाई। कतिजनाले सुन्नुभएको छ यो गीत? ल सुन्नेले यति जसो ताली बजाइदिनु होला कृपया। आहा ल अब भने गर्नुपर्छ हुन्छ। साधन सर, हाम्रो मिलन सर पनि हुनुहुन्छ, आदरणीय गुरु ठाकुर सिंह सर। ल आउनुहोस्, हामी म छोटो छोटो मात्रै गाउँछु। ल गाइस भट्टी सर राणाको लागि जोरदार ताली बजाइदिनु होला नाचको। मगर्नीको झल्को लाएर विदेशबाट आए म त सम्झी सम्झी धाएर, मगर्नीको झल्को लाएर, मगर्नीको झल्को लाएर विदेशबाट आए म त सम्झी सम्झी धाएर, मगर्नीको झल्को लाएर, मगर्नीको झल्को लाएर। झन् हेरे झन् हाम्रो 16 वर्षे जवानीले हो कि, झन् हेरे झन् हाम्रो जवानीले हो कि, झन् हेरे झन् हाम्रो 16 वर्षे जवानीले हो कि, ए जवानीले हो कि, झन् हेरे झन् हाम्रो 16 वर्षे जवानीले हो कि, झन् हेरे झन् हाम्रो 16 वर्षे जवानीले हो कि, हाय 16 वर्षे जवानीले हो कि। ल हाम्रो मगर कार्यक्रममा विदेशी नागरिक नानी पनि नाचिराख्नु भएको छ, उहाँलाई जोरदार ताली बजाइदिनु साथीहरू। ल हाम्रो क्षेत्रपुरको चाहिँ हाम्रा गुरुहरू पनि हुनुहुन्छ, यहाँलाई पनि सम्मान व्यक्त गर्दै। खोइ त ताली, खोइ ताली। यस्तै छ नि हाम्रो संस्कृति, पुर्खौँदेखि चल्दै आएको हाम्रो झन् हाम्रो 16 वर्षे जवानीले हो कि, है 16 वर्षे जवानीले हो कि। ओहो कस्तो लागिरहेको छ साथीहरू, जोरदार ताली बजाइदिनु है। ससुरालमा जाँदाखेरि साली कलाकारलाई ताली भनिसक्नु भएको छ सरले। हेरे झन् हाम्रो 16 वर्षे जवानीले हो कि, है 16 वर्षे जवानीले हो कि। धेरै धेरै धन्यवाद छ मेरो प्यारी नानीहरूलाई। रोल्पाबाट आएर चाहिँ एकदमै राम्रो नाच देखाइराख्नु भएको छ। उहाँसँगको दोहोरी बाँकी नै छ। अघि हाम्रो मुना सालीले भनिसक्नु भएको छ। ए म त हजुर तनहुँकै भाले हो, ए पोथी देखे नछोड्ने खाले हो भनेर गाउने अलिक धेरै वर्ष अगाडि मैले दोहोरी कम्पिटिसनमा गीत गाएको गीत हो, त्यही कारणले उहाँलाई चाहिँ झझल्को लारहेछ। समय अलिक थोरै छ होइन, म सालैजी गीत गाउँ कि अर्को अर्को अलिक भाइ बहिनीलाई मनपर्ने खालको गीतहरू गाऊँ।
अहिलेको फेसबुक सम्बन्धीको चाहिँ अलिकति कार्यक्रम छ होइन, फेसबुक सम्बन्धीको जमाना छ, अलिकति ऱ्याप मोडर्नको छ।
खरिन नगरपालिका 3 चितवन CNC mineral water सौजन्य गरिदिनुभएका ओमजल उद्योग प्रोप्राइटर हुनुहुन्छ छोटु थापा मगर, उहाँलाई पनि आफ्नो मायाको चिनो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। छोटु थापा मगरज्यू मायाको चिनो लिइदिन आइदिनु होला र सँगसँगै हामी सम्मान चाहन्छौँ र यति बेला सम्मान पत्र लिइदिनुहुनको लागि हामी यति बेला संस्थापक कार्य समितिका पदाधिकारीज्यूहरूलाई यति बेला सम्मान पत्र कदर पत्र दिँदैछौँ र यति बेला कदर पत्र प्रदान गर्ने कार्यक्रमलाई सञ्चालन गरिदिनुको लागि यति बेला
हजुर, हामी कदर पत्र प्रदान गर्ने तयारीमा रहेका छौँ। विशेष गरी नेपाल मगर सङ्घ जिल्ला समन्वयन समितिमा रहनुभएका पूर्व सचिवज्यूहरू र पूर्व कोषाध्यक्षज्यूहरूलाई यतिखेर सम्मान गर्ने कार्यक्रम रहेको छ। यो सम्मान कार्यक्रम गर्नको लागि नेपाल मगर सङ्घ जिल्ला समिति चितवनका सचिव सज्जन मगर भाइलाई अनुरोध गर्न चाहन्छु। एकछिनपछि सांस्कृतिक कार्यक्रममा तपाईँहरूसँग जोड्नलाई फेरि गाउन त बाँकी नै छ, त्यसैले तपाईँहरू यहाँबाट छोडेर कहीँ नजानु होला है। मैले यो अनुरोध गर्दै यतिखेर सज्जन मगरलाई अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक दाजु रमेश राणा, यसै गरी सहकर्मी मित्र र।